हेलो नमस्कार सबैजनालाई, welcome छ मेरो न्यू ब्लगमा। आज चाहिँ कति 9 बज्न आँट्यो होला। हामी चाहिँ खानाहरू पनि खाएर अब यहाँ यसो कस्तो गर्मी छ, त्यही भएर हावा ताप्नको लागि बाहिर बसिरहेको छौँ। हजुर पनि सन्चै हुनुहुन्छ होला आशा गर्दछौँ। हामी सबैजना फ्यामिली नै छौँ। यहाँ नानीहरू खेल्दैछन्।
हेलो साथी हो, welcome to my challenge भाइ।
अरे बिज्ञान।
मेकअप गरेर ठिक पारेर जाने होइन भोलि। 4 लाख 1 लाख मात्रै भयो त, 4000 सिद्धियो। ठुलै ठुलो कुरा भएन मिल्छ।
मेरो म आज मात्रै लान्छु क्या, भोलिदेखि तै लानु।
म गएको बाई बाई स्कुल।
कहाँ गएको? ल जा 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 ल।
के कपी के किन
बेल्चिङ त बिर्सिस तारिक।
कहाँबाट पाउँछ?
नाचौँ न युमी, उता हेर न।
गएको है मम्मी, गएको है आन्टी, बाई।
प्रियङ्कालाई
यिनीहरू तेरो नचल न हौ। हाम्रो चाहिँ घरमा केटाकेटी बर्सात हुनुहुन्छ, केटाकेटीको चलेका चलेका गर्छन्। त्यो केटाकेटीकै भ्लग आज चाहिँ हजुरहरूलाई देखाउनु गइरहेको छु।
के किर्न
खम्बरिया चङ्गुरु।
लु भयो।
तोला कमन्ने जियु।
हाम्रो युङमी चाहिँ सुजुका हुन्, ऊ सुजुका जस्तो कपाल सपाल बाँधेर।
तैँले फेरि
कति भेनाजुलाई चलाउँछ
गुलाबी छ हो।
होइन? उयो तैँले लगाएको जस्तै, तैँले लगाएको होइन, अर्कै पर्पर।
म त हिजो त त्यो उयो जिनु लाएर झिकेर जिनुमै केना लगाएको क्या दिदीको।
के रे? अन्त त्यो त जतिलाई नि यही लुगामा देख्छन् मान्छेहरू नि, लुगै छैन के यसको चाहिँ किनिदिनु होला भनेर फेरि कमेन्ट आउँछ होला हौ।
त्यसो भए आयो भने किनेर ल्याइदेऊ भन्दा भइहाल्छ नि त। भोजराज थापाहरूको त सबैले ल्याइदिन्छन्, हाम्रो पनि बिचमा पनि ल्याइदिँदा हुन्छ।
ला।
कुखुराको भाले के के हो साथी हो।
त्यसले त कतिजनाको जिन्दगी बनाइदिएको छ नि त। तैँले चाहिँ कतिवटा बनाउँछ?
मैले पनि बनाइदिएको छु त, अब एकजनाको बनाउँदैछु, अब अर्कोको बनाउन आँटेको छु।
सबैजना मेकअप गर्दैछन् उनीहरू आफ्नो जिउको सरसफाइ।
अब के अरे भिखै मान्छे छ भने त ल्याइदिइहाल्छ नि त्यसले त।
ला खेल्छ तेरो बेजित।
बेज्जत हुज्जत।
त्यो भोजराज थापाले पनि त भिख मागेर त गरेको नि सबै। केही पनि छैन।
यो कुन स्टाइल हो?
ला लु प्लिज।
युट्युबहरूले क्या कसले चाहिँ आफ्नो पैसा खल्तीबाट निकाल्छ र भिख माग्छ?
अँ त्यो त
हजुर, यस्तो सहयोग गर्नु पऱ्यो, त्यो चाहिँ भिख होइन,
यो त यस्तो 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 छ।
हो, परै भिकै चाहिँ नभन्नु न ल,
भिख त हो त।
एउटा सहयोग मागिदिएको भन्नु न।
कसैको लागि सहयोग गरेको।
तर त्यो सबैको लागि सहयोग मागेको मनपर्छ, सचिन परिवारको लागि सहयोग माग्यो भने खकसी हानेर निलै पारिदिनु मन लाग्छ मलाई।
किन त्यति
त्यो डुम्राको नाटक पार्यो, पैसा थिच्यो, खायो,
त्यसको बाउ खत्तम रहेछ नि त नि।
त्यो पनि त्यस्तै छ, त्यो पैसाको लागि।
मम्मी यो
नहाल्नु है फेरि सचिन परिवारको अहिले भाइरल भइरहेको छ, फेरि महेन्द्रलाई आउला नि।
एकछिन हेर
के आउँछ आयो भने मात्रै भन्नु।
आए पनि आओस्, मेदी त फेरि पैसा डराउनुहुन्न
मम्मी उभाउनु त मलाई।
उहाँ शर्मिला हो यो के अरे त
है बा।
म अर्को म पुलिसदेखि पनि डराउँदिनँ भनेर घरको सम्पादनमा भन्छ नि।
सन्जिता धमला
त्यो त होइन, अचाहिँदो काममा त अचाहिँदो हो नि त त्यो भनेको।
मम्मी उभाउनु, मम्मी मम्मी
फेरि उसको बाउले टिपेर ल्याइसक्यो त ल।
पैसा अब ए कुटाउनु मारिन्
मम्मी ओ ओ पछाडि हेर न, उभाउनु त मलाई।
होस्, ठिक्क पऱ्यो त, चल्नेलाई यस्तै हुन्छ। भेनाजुले यो करामत गरिदिनु भएको छ, एकदम राम्रो, यत्तिकै हो साझा दिनभरि होइन, ढुक्क हुने बरुभन्दा।
छोड्नु त, एउटा छोड्नु त, आया घुमेर।
विज्ञान लड्छस्।
गरिसकेनौ मेकअप?
भेनाजु पनि त चङ्खे जत्तिकै छ नि त, अनि त्यही भएर त्यस्तो
एक्सर्साइज मलाई एक्सर्साइज भयो खुट्टाको।
मैले पनि हिजो मेहेन्दी लगाएको छु, मेहेन्दी लगाएको भ्लग बनाउँछु भनेको थिएँ, बनाउनु पाइनँ। हिजो राति लगाएको निन्द्राको सुरमा, त्यही पनि हेर्नुहोस् कस्तो भइरहेछ साथी। अनि नमपालिस पनि लगाएको छु, हात देखेर चाहिँ बिर्स्नु हुँदैन, दामी छ मेहेन्दी चाहिँ। जस आफूलाई जस्तो पाए त्यस्तै लगाएको मेरो लागि राम्रो।
त पहिले त हुन्थ्यो त भनेर पुरा बाज्ता गएर नि क्या।
म पनि अलिअलि क्रिम लाउनु पऱ्यो अब। छ्याइ के गर्नु
बरु हामी बाजे बाजे गर्दा चाहिँ भाइरल भइन्छ होला।
आछि कस्तो भएको अनुहार यार मेरो
तपाईँको त कस्तो उयो छ हौ, भर्खर कस्तो क्या फेस, चक्लेटी गर्ल।
अनुहार। खै अर्काको बिउजोट नगरे
दाँत फुस्किन्छ आज अब।
यो चाहिँ बरु देख्यो अरे यसलाई
दाँत होइन त्यसको कन्डो चाहिँ फुस्किन्छ अब।
भिडियोमा यस्तो छिप्पेको देखिन्छ कि म त।
देखिँदैन गयो होला नि
दिउँसो चाहिँ हावा चाहिँ मजाले चल्छ।
के लगाउनु र केही नलाउनु होला, यत्तिको भयो। यो क्रिम चाहिँ कस्तो नफुटे जस्तो भएर लगाएको।
बेलुका चाहिँ। तर हिजोको अस्तिको जस्तो पसिना आएको थिएन नि कान्छा तपाईँको हिजो त।
अनि मैले भेष खोजेको छु भेट्नु त्यो भेष लाएर पसिना।
अलिकति लिपस्टिक लाउनु पऱ्यो कस्तो देखिन्छ।
त्यो अङ्कल पनि होइन भएको छैन भन्दै सुन्दै हुनुहुन्थ्यो, अब त बोल्नु पनि छोड्नु।
अङ्कल हौ
यो टेम्पूवाला त
के त अनि ऊ टेम्पूमा गइहाल्छ, भएको छैन। यिनीहरूलाई चाहिँ के आतपुरी पातपुरी
को को अङ्कल हौ?
नम्बर सम्बर सबै राख्नु भएको थियो।
अङ्कल हौ पढ्नेको बाउ
पर्नेको बाउ किन
त राम्रै त्यहाँ हस्पिटलमा जानु पर्दो रहेछ पुरा, यतादेखि यता हो किन सिकाउँछन् है यिनीहरू चाहिँ, बा सिस्टर पो हो कि भनेको त उनीहरूको फार्मेसीको दबाई बिक्री गराउनको लागि चाहिँ रहेछ क्या।
को रहेछ?
फार्मेसीको मान्छेहरू आउँदै बस्दो रहेछ क्या।
ए
अनि केही अब उयो भयो भने होइन उयोहरूको खाजा साजा सबै उनीहरूले व्यवस्था, पैसा मात्रै हुनुपर्ने रहेछ है कान्छा।
मैले क्रिम पनि लगाएँ, अहिले लिपस्टिक पनि लगाएको छु। यस्तो देखियो लुक्स।
हो त म पनि त्यही सम्झिँदैछु।
नगर्नु न।
केटाले नम्बर पनि
यता चाहिँ नदेखाऊ, म परेर लगाएकै छुइनँ।
कौशल भनेको रहेछ, म चाहिँ कौशल भनेको सुनेर कौशल लेखिदिएको थिएँ।
अनि आएर किन डराउनु बहिनी भन्दै कन्डो पछि पछि बुढा र बुढीको आउँछ। मेरो पालो बेसमै परवेशलाई कराएको अस्ति
तँलाई चाहिँ किन कराउनु भन्नु त्यस्तो?
ए भित्र भित्र जाऊ यो चेकअप गर नडराउ भन्दै क्या। उनीहरूको त हस्पिटलको यो बिक्री गराउनु रहेछ क्या। अनि मलाई चाहिँ डर लागिरहेको थियो नि त, अब पहिलोचोटि त होइन दोस्रोचोटि हो, त्यही पनि अब यो त पहिलोचोटि हो नि त, डर लागिरहेको थियो। अनि भित्र नगएको त कन्डो पछि पछि आएर कराउँछ। मेरो पालो बेसमारी परवेशलाई कराएको जस्तो गरेर कराइदिएको, त्यहाँदेखि त छेउ पनि परेन।
म पानी खान्छु, तिमीलाई पनि तिर्खा लाग्छ।
बुढी चाहिँ जे होस् लुती भए पनि ज्याक्रो रहेछ भन्ने हुन्छ होला।
त्यस्तो हो नि त, अहिले धेरै सुविधा दिएको छ नि त।
तर उताको भन्दा चाहिँ त्यहाँ सुविधै हुँदो रहेछ नि कान्छा, त्यो भित्र इमर्जेन्सीमा चाहिँ।
कहाँ के थियो अरे त्यहाँ चाहिँ?
उता त सोधिँदैन नि त यो कहाँ हो भन्दाखेरि पनि राम्रै नचे यो बोल्नै गाह्रो हुन्छ जस्तो गरेर। झन् एकजना हामी त त्यो हिजो अस्ति चेक गरेर आउँदाखेरि पुरा तपाईँलाई चाहिँ मलाई मात्रै सोध्ने मार लाग्छ गरेर कराउँदै थियो नि परवेश, सुन्नुभयो?
त्यो उयो होइन
यता हेरिकन बोल्नु है।
त्यो के अरे सेक्रेटरी हो।
सेक्रेटरी होइन त्यो सफा गर्ने हो।
बिहान मलाई पानी दिएन, बिहान मलाई पानी दिएन,
के अरे? ओ बिज्ञान पानी दे।
दिँदैन।
किन?
मलाई तिर्खा लाग्छ, ऊ पनि खान्छ,
अनि खास न उसलाई पनि तिर्खा लागेको होला नि।
जहिले खान्छ त।
अनि खास न अनि
फेरि नुमीले तँलाई चक्लेट केही दिँदैन नि, आफ्नो तेरो साथी होइन,
अन्त
म पिङ्क दिँदैन है।
तेरो पिङले त कन्डो मात्रै जान्छ।
लु भाइ यसले भाँचाउँछ होला त्यो।
त्यसमा चाहिँ स्याडेस हाल्नु न,
के हो त स्याडेस भनेको चाहिँ?
कन्डो मात्रै जान्छ गरेर हौ।
लु भाइ यसले इङ्ग्लिस धेरै नबोले, तर इङ्ग्लिस पनि हामी हाँसेर मर्छौँ। त्यस्तो
12 पढेको अनि क्लियर हुँदो रहेछ।
स्यापेस बनाउनु भन्नु खोजेको होला।
12 पढेको आइमाईहरूलाई इङ्ग्लिस पढ्नु आउनुपर्ने रहेछ।
छ्या यदि यङमीले मेरो कपाल बाटिदिएको है के हो यङमी? मलाई यो यङमीले कपाल बाटिदिएको अरे, मेरो त्यस्तो राम्रो कपाल छ नि यङमी, उसले बाटिदिए किन हो मेरो कपाल यस्तो खालको यति राम्रो कपाल चाहिँ थाहा भएन। कस्तो राम्रो बाटिदिँदैछिन् उहाँले, बाट्नुमा एक नम्बर हो, नम्बर वान
यता आउँदैन अरे त्यो,
कुद्नु सक्दिनँ यो बे।
हुनुहुन्छ।
यता आउँदैन
को त्यो?
आमा कम्ती गरेँ।
कुन मान्छे
बिहान तृतीयचोटि चाहिँ होला है त।
अनि ट्रक लिएर आउँछ यता, ट्रक ड्राइभर को भोटेको
कहाँ आउँछ अरे?
भएन यौमी।
भन्नु खोजेको म त भोटे पुलसम्म भयो त अनि म त के यहाँ घरको दुलोभित्रै पस्नु भनेको त होइन त अनि।
ल thank you very मच.
के भनेको त इटलीबाट आउने
इटलीबाट आउनु भनेको त्यस कहिलेसम्म आउँछु भनेको त।
बिना त्यस्तो गर्नु हुँदैन।
आउनुहोस् न, गाडी पानी नपाउँछ तपाईँले।
ए अस्ति आलु लेम्बेटे हो।
अहिले खालोस् नि। अब चाहिँ हामी तन्ना आज चाहिँ किन्नु आँटेको रुम, यो यसको लागि नै तन्ना किनिदिनु आँटेको।
मेरो लागि त हस्पिटलमा म नुहाएको राख्दिनँ है, पाहुना आउँदा मात्र।
ल ओके, मेरोमै त ओछ्याउने रहेछ नि पाहुना आउँदा नि।
म दिन्छु अनि।
त्यो म लाउँछु ल हेर।
नआइज।
विज्ञान दे पानी कति अन्त उयो जाऊ जाऊ जाऊ, फ्रिजबाट एउटा खाऊ, स्या थोरै भएको खाऊ ल।
यो त काका कुरी नै हुन्छ तेरो साथी।
फेरि यो हामी चाहिँ तन्ना किन्नु आँटेको। दिदी पनि लिने कि
त्यसो छैन।
ए नआउनु हौ च्याक्री।
लिइराख्नु न।
ए खुट्टा पोलेर
के आफै जस्तो उयो के भएर ड्यामेज भइसकेको जस्तो मात्रै हेर्नु मन लाग्छ कि क्या। कलर के अलिक ब्रान्डेड हेर्नु न, अलिक उज्यालो कलरको।
ए के ज्वाइँलाई भने कि ब्रान्डेड चाहिँ कस्तो हुन्छ है कलर?
हेर्नु जोडी नै छ दाइ, एउटैमा दुईवटा।
के थ्री पिसवाला भनेको तिनवटा खाटमा हुने पर्दा
पर्दा पर्दा
पर्दा पो त थ्री पिसमा त।
ए यो एउटै जोडी चाहिँ डबल बेड चाहिँ लिएर आउनु त,
हजुर,
के भनेको
डबल बेड छ।
यो डबल, यो दुइटा बनाउँदा हुन्छ।
यहाँनिर बनाइदिइहाल्नुहुन्छ नि, यहाँ निस्किन्छ।
अँ यहाँ च्यातिन्छ त।
अलिक राम्रो कलरको हेरिदिनु न,
अलि हेर न त नि अलिक राम्रो कलर।
हामी पनि लिने हौ, माया दिदी लाने अरे उता जाँदाखेरि। चिन्ता नगर हौ के त।
त्यस्तो सेतोमा उक्लो देखिन्छ क्या, त्यही भएर।
कुन यो
दियो पानी विज्ञान दादाले दिनुभयो पानी।
कलरको कान्छ।
आइस यिनीहरू खाँदो रहेछन्, खालौ नि।
फोहोर लाग्छ भन्नुभएको
फोहोर चाहिँ छिटो लाग्छ तर
यो यो कलर, यो कलर
यो राम्रो कलर छ त।
एउटाको चाहिँ फेरि मोबाइल बिना
ऊ हेर न हेर, यो कलर
ल
यो दाइहरूलाई पनि सब्सक्राइब गर्न
राम्रो छ त।
यो हेरौँ
लगाइहाल्नु।
यो राम्रो।
ल, यहाँ हेर्नु,
यो
यो कलर कस्तो राम्रो छ हेर्नु त दिदी दिजु।
यो हेर्ने कि त्यो हेर्ने?
दुई जोडी लिने हो क्या भैया, राख्नुमा खोज न।
त्यही त, पहिला एउटा हेरौँ न,
छ्या यो चाहिँ भैया अरे भन्यो।
भैया not this is a भाइ एन्ड दाइ।
यो खस्रो लाग्यो, यो सुतीको रहेछ नि त, यो अलिक अर्को।
यो त अलिक ठुलो देख्यो अहिलेको भन्दा नि।
एउटै साइज हुन्छ त।
कस्तो राम्रो यो, मलाई मन पर्यो यो चाहिँ।
कुन लाने?
सबलाई कुन मन पर्यो भरे गएर कानमा गर्नुभन्दा अगाडि नै आफूलाई भन्नु यो मन पर्यो त्यो मन पर्यो।
मलाई त जुन
हाम्रो त फेरि अगाडि किनिहाल्छ अनि भरे अनि गाली गर्छ।
ल हो,
अँ बेउरा छैन नि। मैले त यसो गर्नुपर्छ कि दुईवटा बनायो होइन, तपाईँ एउटा उयसको लानु, म एउटा क्या, एउटै डिजाइनको भयो भने यो हुन्छ नि त नि।
के को चाहिँ कपडा राम्रो हुन्छ हौ?
यो मलाई त राम्रो लाग्यो
यो हेरौँ
यो आधी आधी क्या एउटा एउटा
यो
यो चाहिँ कति हौ यो?
बनाएर लानु।
पुरै उगारेर
के 500 हो।
यो
सबै 500 नै हो।
म नि एउटा लिनु पऱ्यो मेरो बेडलाई, च्यातिसकेको छ क्या मेरो तन्नाहरू।
यहाँ लानु
यो राम्रो लागेको, एल्सालाई राम्रो लाग्यो यो।
मलाई मन पऱ्यो त्यो।
राम्रै छ त, उज्यालो छ त कलर।
यो दुइटा विज्ञान यिनीहरू।
यो केटाकेटी भएकोहरूमा चाहिँ यसमा बेडमै बस्छन् भने चाहिँ है हाम्रो यो विज्ञान जस्तो छ काम छैन। तिमीहरूको केटाकेटी छैन नि त, एउटा पिन्ची भएको नि यता बस्छ।
खोइ बाबु, छोडा न,
अँ एल्साकोमा त हो केटाकेटीमा।
आइज त, तैँले कुन मन पऱ्यो?
यो पनि राम्रै छ नि।
डिस्काउन्ट गरेर नि हो, खुट्टा पुस्ने के भयो?
खुट्टा पुस्ने सस्तो भयो।
ल डिस्काउन्ट हुँदैन र अरू बेला त गरिदिनुहुन्छ त हौ तपाईँहरूकोमा यता लिने।
डिस्काउन्ट गरिदिनु यो खुट्टेमै खुट्टामा
डिस्काउन्ट गरेर नि छ। यो लानु नि खुट्टा पुस्ने, यो जोडीको 500 दिनु हो।
आमा
गलेचावाला हो, झन् गलेचावाला 400-500 रुपियाँ गोटै दिन्छ त।
त्यो पानी हुँदाखेरि पहाडमा माटोको घर हुन्छ कि, अनि अलिक यो चाहिँ 500को जोडिदिनु भयो भने लान्छु नि त,
छ्या
500को जोडी भन्नु नि 600 दिनु भयो।
राम्रो हुँदैन। होस् नलानु अरे हौ।
यो 600 दिनु लानु, 600 दिनु ल,
600 होइन 500 ठिक्क उयो मिल्छ।
अँ होस् पर्दैन किन्न, के यहाँबाट बोकिनु।
600 दिनु ल,
बोकी हिँड्नु त नि उता म
600 होइन 500 हो भने मात्रै लानु
600 दिनु नि,
500 दिनु भने लाने।
न त। होस् होस् होस्, भयो भयो भयो, होस्।
600 ल भएन दाजु। त्यो लोनी बेला तपाईँको मैले कुरा राखिदिएको त ल भएन।
अनि कुरा राखेर त भनेको त 500को दुइटा दिने, नराखेको भए त किन भन्नु होइन।
600 दिनु नि त,
ओइ होस् पर्दैन हौ लिन
700 हो कि 600 मात्रै दिनु,
कुन चाहिँ राम्रो के राम्रो हौ तिमीहरूलाई चाहिँ?
भन्दैछु।
यतिको पानी हुन्छ नि पहाडमा, पहाड हो नि त।
कसलाई चाहिँ भन्दा त यही ठिक हुन्छ हुनु त, तर त्यो पनि 500 नै हो।
600
600
होस्
500 भने मात्रै लानु न त।
600 दिनु नि त ल भएन,
यङ बेटे उप्पे मिसे मिसे खडे।
होस् नलानु नि दिनु।
600 दिनु नि त ल भएन।
अँ अँ
500 रुपियाँ दिनु
ल ल्याउनु ल्याउनु।
ए
अरू सिरानी
किनिहालेका
बिरामी भयो।
लानु त सिरानी, यो खोल सुद्धै
हामी त
सबै थोक अनि हामीले लग्यो भने अनि तपाईँ त अनि
जोडीको 500मा आएको।
होस् नै।
घर के जानुहुन्छ, घरमा पनि त देखाउनु पऱ्यो नि त।
सबै पैसा चाहिँ यी सकेर अनि के।
ल
यता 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 बोल्नु यहाँ न तेरो यो यता तन्नाले। ए हामी चाहिँ यो किनेको एलिसाको 1 लाखबाट हामीलाई आन्टीहरू दुईजनालाई साह्रै गाह्रो पर्यो भने एक एकवटा तन्ना किन्देखि चाहिँ।
हामीले तन्ना पनि फाइनली चोइस गरिसक्यौँ। यो चाहिँ मेरो रुमको लागि, यो दिदीको लागि, यो एलिसाको लागि हो। किन कस्तो छ, दामी छ है।
यो एलिसाको चाहिँ अलिक खस्रो छ हौ।
मलाई तर यो मन परेको क्या, यो पनि, यो दुइटै कलर मन परेको।
म यो सुतीको मात्रै मगाउनु नि, पैसा त छैन नि।
लुगा मिलाउँदैछौँ, पक्का लाग्दो लुगा पनि छ श्रीमानज्यूको। के गर्नु, सबै थोत्रो न थोत्रेहरू छ। नयाँ जति किने पनि अहिले लगाएर हिँडेपछि त्यो अलिक 7 दिनसम्म लाउने बानी छ उहाँको होइन। त्यही भएर चाहिँ यहाँ सबै छान्दै छनौट गर्दै हामी पुरानो लुगाहरू चाहिँ फ्याँकिदिनको लागि हो यहाँनिर रेडी पार्दैछौँ। त्यो चाहिँ मेरो
यति कसैलाई चाहियो भने सम्पर्क गर्नु
50 रुपियाँ गोटा।
चाहिँ कमेडी गर्छन् यिनीहरू।
है। सित्तैमा
हामी यहाँ वाक्क लागिसक्यो कोठाको हालत बिहाल हालेछ लुगाहरू।
सित्तैमा। यो तेरो बुढाको कि तेरो हौ यो
म साथीहरूलाई एउटा
त्यो श्रीमानकैलाई फालिदिनुपर्छ त्यो पनि।
तल आउनु नि अनि उता पाहाड पुरा।
साथीहरूलाई
होस् है, पाहाडमा टन्नै छ बाबा, म फालिदिन्छु सबै।
म
पुस्ने लैजाउँ न उता किचनमा।
साथीहरूलाई एउटा कुरा भन्न चाहन्छु।
के
नमस्ते साथीहरू, तपाईँहरूलाई अघिल्लो भ्लगमा मलाई व्यथा लाग्यो भन्दै हुनुहुन्थ्यो, तर मलाई यस्तो धेरै लङ टाइम व्यथा लाग्छ क्या, किनभने पहिलो छोरी जन्माउँदा पनि या तपाईँहरूलाई ढाँटे जस्तो लागिरहेको थियो होला। अब पहिलो छोरी जन्माउँदा पनि मलाई धेरै गाह्रो भएको थियो, जस्ट अरूलाई चाहिँ छिनमै हुन्छ भन्छन्, खै मेरो चाहिँ ढाँटेको जस्तो हुन्छ। ढाँटेको चाहिँ नसम्झिनु होला है। ल नमस्ते भयो मेरो कुरा।
उसलाई साँच्ची हो त व्यथा लाग्दाखेरि 15 दिन हप्ता दिन लाग्दो रहेछ क्या। अस्तिदेखि लागेको हो। हुनु चाहिँ बेलुका बेलुका चाहिँ प्रायः उसलाई लागिरहेको छ भनौँ न। बेलुका बेलुका चाहिँ उसलाई प्रायः लागिरहेको छ क्या व्यथा, मतलब एकछिन एकछिन। अनि अस्ति त्यो हामीले भ्लग हालेको थियौँ, त्यो भ्लगमा चाहिँ धेरै लागेर अब ला हस्पिटल लानै पर्छ होला भन्ने सोचेको थियौँ। फेरि एकछिन तेलहरू लगाइदिउँ, एकछिनपछि चाहिँ निको भयो क्या।
यो गिलासलाई लगिदिनु हौ त
अनि अहिले पनि राति राति भएपछि अलिअलि हिँडाउँछौँ हामी, हिँडाउनु लान्छौँ, मतलब 5-6 बजी हिँड्नु वरिपरि लाउँछौँ, किनकि डक्टरले हिँड्नु भनेको छ। बेड भर्ना गर्नु खोजेको अहिले नगर्नु, अहिले चाहिँ लाग्नु सुरु भएको हो, कोहीलाई धेरै लाग्छ भनेर बेड भर्ना पनि गर्नु मान्नु भएन डक्टरहरू। त्यही भएर चाहिँ हामीले यतै उति कसरत मतलब कसरत हिँडाउँछौँ, हरियालीदेखि लगायत सबैतिर वरिपरि धरानतिर हिँड्नु लाउँछौँ उसलाई बेलुका बेलुका।
यो जोइको लागि
त्यति चाहिँ लाउनु डक्टरले भन्नुभएको छ र लगाउँदैछौँ। सायद त्यो पनि अब एक हप्तामा हेर्नु भन्नुभएको छ डक्टरले। अब यो आउने आइतबार लिएर आउनु भन्नुभएको छ। यो आइतबारसम्म पनि भएन भने चाहिँ उसलाई बेड भर्ना गर्नु भन्नुभएको छ डक्टरहरूले। त्यही भएर तपाईँहरू अब नाटक सम्झिनुहुन्छ होला कि भन्ने हामीलाई चाहिँ डर लागेको छैन। कतिपय मान्छेले त्यस्तै पनि भन्छन् नि त। त्यही भएर चाहिँ यस एउटा उयो तपाईँहरूलाई प्रष्ट कुरा क्लियर गरिदिएको मात्र हो। उसलाई लाग्नु थालेको 2 हप्ता भइसक्यो, खै त हुँदैन, हस्पिटल पनि पुऱ्याउँछन्, गइरहेको छौँ, लगिहाल्छौँ, आत्तिएर पनि फेरि हुँदैन। डक्टरले अब नर्मलै सक्दोभर गराइदिने प्रयास गर्नु भइरहेछ नि त, उमेर अब सानै भएर पनि होला। 2:15 बजे हाम्रो खाजा खाने रेडी भयो। दिदीले पराठा पकाउनु भएको रहेछ आज।
भयो भयो पर्दैन, तिनीहरू दुईजना लगे, त्यही ठुलो नपारेर छ विज्ञानहरू।
को? ए पराठा पकाउनु भएको छ दिदीले। अब चाहिँ हामी पराठा खान आँटेको। दिदीले बनाउनु भएको, म चाहिँ फोनमा बोल्दै व्यस्त थिएँ, कराउनु हुँदै थियो, त्यही पनि बोल्नु चाहिँ छोडिनँ। बहिनीले फोन गर्नुभएको थियो र।
ल सुम्निमा पुऱ्याइदिएन उयो भन्नु।
हाँ, कसलाई हो? भेनाहरूलाई हो?
अँ उसलाई दुइटा
सुन्नु यो लगिदियो अरे।
यो
प्लेट चाहिँ झिकेर ल्याउने काम नगरौँ नि,
उता तिनीहरू बाछालाई एक एकवटा हाल्दैन, यो उयोलाई यसमा हाल्दै, यो एल्सा दिदीहरूलाई यसमा हाल्दै, यो रुमलाई यो भेनालाई, यो एल्सा दिदीलाई, तिनीहरूलाई यसमा एउटा हाल्दै।
फुट्छ।
बाछा लु खामै कस्तो भयो थाहा छैन
ल चाख्नु न, चाख्नु त कस्तो भयो? मिठो बनाउनु।
मलाई पनि, के गर्छ यहीँभित्र अचारै अचार हुन्छ के भन्नु
अचार भए चाहिँ राम्रो हुन्थ्यो नि। ए उयो खोर्सानीहरू हाल्नुपर्छ हो सबै।
नुन खोर्सानी आलु मारमसला
मिठो छ।
अचार सबै।
ल ल, अब म पनि चाख्छु कस्तो।
मिठो बनाउनु भएको ह?
पहिला त केही थिएन नि त, अदुवाको र लसुनको उयो हाल्यो भने झन् मिठो हुन्छ।
पेस्ट है।
बेल्नै छैन क्या, मरिमरि हातले गर्नुपर्छ। तेल भेनालाई नि एउटा पुऱ्याइदियो पानी। ए खसाएको।
नखसी खान साँच्ची।
कुटुमा आएको मुख पनि चुने हुन्छ त।
अन्त
यसमा आएर चाहिँ ध्यान त।
पानी यति नै हो।
फ्रिजमा चाहिँ पानी नभएको अवस्था साथीहरू।
छैन, मैले त्यत्रो छैन।
छ नि, त्यही पनि भेनाजीहरूले यत्रो खाइसक्नुहुन्न नि त, त्यही भन्न खोजेको।
खतरा पानी हाल्छ। पुरै लगिदिएको छु।
हामीले एलिसालाई चाहिँ उतापट्टि लगिदिउँ।
मैले कि
उयो थोरै राखिदिनु पर्दैन।
कति लोभ्न अरे।
हामीहरूको कति छ हेर्नु एकचोटि।
होइन, यहाँ आइज नि त।
खाजा पनि खाइसक्यौँ। खाजा साथसाथै यो के यसको नाम भोगटे पनि खायौँ, ल्याएको रहेछ विज्ञानले। आजको भ्लग चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। कत्रो पानी पर्न आँटे जस्तो छ, अब लुगाहरू उठाउनु पर्छ होला, त्यही भएर अब इन्ड गर्न चाहिरहेछु। सबैजनाले हेरिदिनु होला, नयाँ सब्सक्राइब हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र लाइक एन्ड सेयर पनि गरिदिनु होला। साथसाथै मायाको साथले मेरो भिडियो सबैजना बसेर हेरिदिनु होला। अहिलेको लागि म बिदा चाहन्छु, फेरि अर्को भ्लगमा भेटौँला। Bye bye.